दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठ। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार। हजुर धन्यवाद।
होइन, यो अहिले धरानमा एक किसिमको रोइलो चलिरहेछ। श्रम संस्कृति पार्टीले रोइलो गरिराखेको अहिले धरान बस पार्कमा उद्घाटनमा हाम्रो माननीयलाई बोलाएन भनेर चाहिँ तपाईँहरूको एक किसिमको रोइलो चलिरहेछ नि, रोइलो मचाइराख्नु भएको हो त्यो भनिरहेछ त जनताले।
रोइलो मचाइराख्नुभन्दा नि वास्तविकता त्यही नै देखिएको छ। अब यहाँ चाहिँ यसरी बुझ्नुपर्छ कि हामीले कुनै पनि यहाँ चाहिँ धेरैवटा राजनीतिक दलहरू छौँ, तर यहाँ चाहिँ कुनै पनि राजनीतिक दलहरूले चाहिँ अब श्रम संस्कृति पार्टीलाई चाहिँ अब बाइपास गरेको जस्तो देखिएछ। र अर्को कुरा चाहिँ अब श्रम संस्कृति पार्टी चाहिँ कि दुश्मनै हो कि भन्ने पनि बुझिएको छ। र यति धेरै बाइपास गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन मेरो व्यक्तिगत तर्फबाट, किनभने म प्रसङ्ग जोडिहाल्छु। अहिले धरानमा बस पार्क उद्घाटन हुँदै गर्दाखेरि हाम्रो पूर्व मेयरहरू सबैजना उपस्थित हुनुहुन्थ्यो र नामहरू सबैजनाको नै आयो, तर निवर्तमान माननीय हर्क साम्पाङज्यूको चाहिँ नाम आएन। र उहाँ
निवर्तन मेयर, वर्तमान मेयर, ए माननीय।
वर्तमान मेयर र माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूको चाहिँ नाम आएन। किनभने अब यो नआउँदै गर्दा चाहिँ
होइन, उहाँ माननीय भएर होला नि त नाम नआएको।
अब माननीय हुनुभयो ठिक छ, तर माननीय हुँदै गर्दा पनि योभन्दा अगाडि त पूर्व मेयर हुनुहुन्थ्यो नि त, र 90% काम चाहिँ पूर्व मेयर अहिलेको वर्तमान माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूले सम्पन्न गर्नुभएको छ नि त। यो त त्यहाँ प्रत्यक्ष हाम्रो इन्जिनियरिङ प्रमुख हाम्रो सरोज सरले चाहिँ बताइसक्नु भएको छ। किनभने 90% काम गर्न सक्ने व्यक्तिलाई नबोलाइनु भनेको चाहिँ अथवा बिर्सिनु भनेको चाहिँ योभन्दा अपमान के होला?
तपाईँको निष्कर्षले के भन्छ त?
किन
यो चाहिँ व्यक्तिगत प्रतिशोध हो कि राजनीतिक प्रतिशोध हो कि के भन्छ त तपाईँको व्यक्तिगत दृष्टिकोणले?
यो भनेको चाहिँ एउटा
तपाईँ अहिले श्रम संस्कृतिको पार्टीको चाहिँ नगर सचिव होइन, तपाईँ धराने जनता भएर हेर्दा चाहिँ के पाउनुहुन्छ त तपाईँ?
हजुर यो चाहिँ एउटा राजनीति संस्कार भएन। किनभने जस्तै भए पनि जुन दलमा रहे पनि गर्ने मान्छेलाई गर्यो भन्नै पर्छ कि। पछाडिको अब सँगै हुनुहुन्थ्यो नि त कार्यवाहक नगर प्रमुखज्यू र माननीय हर्क साम्पाङज्यू त सँगै काम गर्नुभएको हो नि त। अहिले बिचमा जेनजी चुनावले गर्दा मात्रै उहाँ अगाडि बढ्नुभयो हो, अगाडि बढेर माननीय हुनुभयो। तर गर्नुभएको त माननीय हर्क साम्पाङज्यूले 90% काम सकिसक्दाखेरि 10% काम चाहिँ कार्यवाहकज्यूले गर्दै गर्दा उहाँले आफ्नो सँगैको साथी, एक समय त हलगोरु पनि भनिन्थ्यो तर गलत अर्थ नलागोस्, त्यसरी हिँडेको व्यक्तिलाई बिर्सिनु भनेको यो चाहिँ एकदम अपमानजनक छ मेरो व्यक्तिगत तर्फबाट र धराने जनताको तर्फबाट। किनभने काम उहाँ यदि 25-30 वर्ष भइसकेको थियो धरानमा बस पार्क बनाउनु पर्छ भनेर, तर कार्यान्वयन गरेर काम सम्पन्न त माननीय हर्क साम्पाङज्यूको पालामा भएको हो नि त। यो त कदर गर्नुपर्छ भन्ने नि लाग्छ, किनभने यो त 100% गलत छ, यो नियतवश गलत गरिएको छ।
होइन, तपाईँहरूको अब राजनीतिक मसला सुरु भएको हो 84को लागि, 2084 साल स्थानीय चुनावको लागि अब तपाईँहरूको राजनीतिक मसला सुरु भयो।
राजनीति मसला भन्दा नि हामीले भन्दा नि उहाँहरूले गर्नुभयो, किनभने यसरी छुट्याउनै हुँदैन थियो। र अन्य दलको अग्रज पूर्व मेयरहरूले पनि कुरा राख्नै भएको छ नि त, किन हर्क साम्पाङलाई चाहिँ बोलाइएन भनेर। यो कुरा सत्य छ नि त। आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो सिद्धान्त हुन्छ, तर पनि यो भनेको पब्लिक फिगर हो नि त। पब्लिकमा देखिने ठाउँमा अब पब्लिकलाई नै अब यसरी गुमनाम गराएर राख्नु खोजिन्छ भने त यो त अपमानजनक भयो।
होइन, श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावालाई बोलाउनु भएको थियो त।
यसरी हो बोलाउनु भएको थियो, तर श्रम संस्कृति पार्टी धरान नगरको अध्यक्ष भन्दा पूर्व मेयर श्रद्धेय माननीय हर्क साम्पाङलाई बोलाउनु पर्थ्यो, किनभने माननीयले काम गर्नुभएको हो नि त। काम गर्ने मान्छेले चाहिँ सम्मान पाउनु भएन। र कतिले त भनिराख्नु भन्छ नि, काम गर्ने कालु मकै खाने भालु, यस्तो यस्तो कमेन्टहरू धेरै गरिराख्नु भएको छ कि, यो बोलिराख्नु पनि भएको छ। त्यही देखियो कि यहाँ त स्पष्ट। त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म।
होइन, पहिले अहिलेको माननीय पूर्व मेयर हर्क साम्पाङज्यूलाई ले पनि त माननीय हुँदा अशोक राईज्यूलाई कुनै पनि पार्टीमा समावेश नगरेको भनेर एक थरीले फेरि आवाज उठाइरहेछ नि। त्यही संस्कार चाहिँ कार्यवाहक आइन्द्र विक्रम बेगाले पछ्याएको हो भन्छ नि, हो? तपाईँलाई के लाग्छ?
ल यसरी नै पछ्याउनु भएको हो भने पनि कमसे कम पूर्व मेयर भनेर त बिर्सिनु भएन नि त। पूर्व मेयरले गरेको काम त बिर्सिनु भएन नि। अब कामै सोच्ने भने धरानमा अब काम नदेख्ने त धेरै हुनुहुन्छ, कमेन्ट गर्नेहरू होइन, कहाँ बसेर कमेन्ट गर्नुहुन्छ। तर माननीय चाहिँ पहिला मेयर भएर, पूर्व मेयर भएर काम गर्दै गर्दाखेरि धेरै ठाउँ बनेको छ कि, कोकाको पानी आयो, पार्कहरू बन्यो, अहिले त्यो पार्कले करोडौँ आम्दानी धरान नगरलाई दिइराखेको छ। खै त्यो देखेको? देख्नु पर्यो के गरेको काम चाहिँ, गरेको काम चाहिँ नदेख्ने। अनि र अहिले अर्को कुरा के पनि भ्रम छरिराखेको छ भने कार्यवाहक मेयरज्यूले धरानमा कालो पत्रे कालो पत्रे भनिराख्नु भएको छ, तर त्यो बजेट त माननीय हर्क साम्पाङ मेयर हुँदाखेरिको हो नि त। यहाँ चाहिँ हाम्रै साथीभाइहरू कतिजनाले चाहिँ कार्यवाहकले यति गर्यो, हर्क साम्पाङले रोकेको, यो गलत भ्रम नछर्नुहोस् कि जनतालाई। यो बजेट कार्यान्वयन भनेको 82-83 हो नि त। अब 83-84 को बजेट त अब बन्दैछ। कार्यवाहक मेयरज्यूको बजेट त पक्का लाउने भनेको यो हो, अन्त अब अहिले आउने हो नि त, योभन्दा अगाडिको बजेट होइन नि त। त्यसले गर्दाखेरि तपाईँहरू भ्रमित नहुनुहोस् र भ्रम पनि नछर्नुहोस् कि त्यति साह्रो हो। आफ्नो पार्टीको माया लाग्छ, आफ्नो नेताको माया लाग्छ, तर यति साह्रो गलत गिरेर चाहिँ नगर्नुहोस् कि। जुन जुन यसले यो कालोपत्रे भएको छ नि, यो त पहिलाकै हो नि त। र यहाँ चाहिँ कति ठाउँ चाहिँ यस्तो पनि पाएको छु कि माननीय हर्क साम्पाङ चाहिँ मेयर हुँदाखेरि बिस्कुट दिन्छु है भनेर बिस्कुट लेखेकोमा लालिपप देखाएर त्यस्तो झुटो काम पनि गरिराखेको छ कि। कति ठाउँ बजेट किन क्यान्सल भयो?
होइन, बजेट क्यान्सल भएको छ, तपाईँ के बोल्दै हुनुहुन्छ प्रेम सर?
छ नि, मेरै घर अगाडि धरान 11-17 को बोर्डरमा लागेको बजेट कहाँ हरायो? सम्झौता भइसकेको बजेट कहाँ हरायो? फाइलै हरायो। फाइल हराएपछि खोज्दा खोज्दा 2-3 महिना पछाडि जाँदाखेरि हाम्रो किरण भुजेल सरले के भन्नुभयो, भाँडामा छैन बजेट मात्रै लेखेर हुन्छ भन्नुभयो। भाँडामा नभए डाडुमा कसरी आउँछ भनेर त्यस्तो इक्जाम्पलहरू दिनुभयो। त्यस्तो बोल्ने हो। खोज्दै जाँदाखेरि धेरै गल्तीहरू छन्, तर नबोलेको मात्रै हो म। धरानमा कहाँ कहाँ के के हुँदैछ, कुन बजेट कहाँ जाँदैछ सबै मलाई थाहा छ, तर विवादित किन बनाइदिनु भनेर म चाहिँ एउटा सबैलाई सम्मान गर्ने व्यक्ति भएको कारणले
भनेपछि कार्यवाहकले तपाईँहरूको बाटोको बजेटै लुकाइदिएको त्यो आरोप लाउनु भयो त तपाईँले।
त्यो नगरपालिकाबाट हटिसकेपछि त्यो उहाँलाई डाइरेक्ट मैले भन्न चाहिनँ, तर त्यो फाइल कहाँ गयो र अन्तिममा त्यो बाटै बनेन त, बनेकै छैन अहिलेसम्म। जस्तै कहाँदेखि भन्नुहुन्छ भने शेर्पा सङ्घदेखि पृथ्वी चोक हुँदै खोलासम्म जाने बाटोको लागि 15 लाख बजेट कार्यान्वयन भएको थियो। माननीय हर्क साम्पाङ चाहिँ मेयर भएर काम गर्दै गर्दाखेरि तोक लागेको थियो, तर त्यो तोक लागेको फाइलै हरायो। पछि 10 लाख भनेर देखियो, त्यो 10 लाख पनि आएन, अहिले कामै भएन। यस्तो यस्तो गरेर पनि हुन्छ? हुँदैन नि।
तर काम त यहाँ भटाभट भइरहेछ नि त, कालापत्रे भइरहेछ, विभिन्न चाहिँ ड्रेनहरू बनिरहेछ होइन, ग्राभेलहरू लाग्ने ठाउँमा लागिरहेछ।
हो, जहाँ जहाँ आफ्नो मान्छे छ त्यहाँ त्यहाँ गएर भएन नि, समग्र धरानलाई हेर्नु पर्यो। मैले भन्नु खोजेको चाहिँ यो हो कि श्रम संस्कृति पार्टीले गरेको श्रम संस्कृति पार्टीकै मात्रै, माओवादीले गरेको माओवादीकै मात्रै, काङ्ग्रेसले गरे काङ्ग्रेस मात्रै, एमाले गरे एमाले मात्रै, यसरी हुन्छ त? हुँदैन नि। जो सम्बन्धित ठाउँमा पुगेको छ उहाँले समग्र हेर्नु पर्यो। कुनै पार्टी त्यो कुर्सी चाहिँ कुनै पार्टीको हुनु भएन।
जनताको हुनु पर्यो कि जनतामुखी हुनु पर्यो।
किन अहिले पार्टीको भइरहेछ र तपाईँले त्यस्तो महसुस गर्नुभएको छ?
हो, त्यही महसुस गरेको छु र यही कुरा गर्दैछु म। यो तरिकाले चाहिँ काम नहोस् भन्न चाहन्छु म।
कतै तपाईँले पनि अहिले कार्यवाहक मेयरले सुरु सुरु काम गरिराखेको बेला यो विरोधको आवाज त उठाउनु भयो होइन?
विरोधको आवाज होइन, वास्तविक कुरा, सत्य तथ्य हो।
सत्य तथ्य बोल्नुहोस् है, तपाईँ युवा हो।
यसरी बोल्नुपर्छ, हामीले देखेको कुरा बोल्नुपर्छ।
अहिले आफ्नो पार्टीलाई राम्रो बनाउनुको लागि यो चाहिँ झुटो आश्वासन त गरिराख्नु, झुटो आरोप त लगाइराख्नु भएको छैन।
त्यो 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 गलत हुँदैन मेरो तर्फबाट, जे छ फ्याक्ट हुन्छ।
तपाईँहरूको बजेट हराएकै हो?
बजेट हराएको 10 लाख छैन त, अहिले बाटो बनेन त,
अनि तपाईँले एउटा आरोप पनि लाउनु भयो नि, जहाँ जहाँ चाहिँ आफ्नो चाहिँ ऊ छ कार्यकर्ताहरू त्यहाँ त्यहाँ बाटो बनाइरहेको छ भन्ने आरोप लाउनु पनि हो यो कुरो तपाईँले यो गर्नु।
स्पष्ट छ, देखेकै छु। कहाँबाट ल्याउनु पर्छ, भोलि प्रुफ ल्याऊ भन्यो भने म त ठ्याक ठ्याक ए स्पष्ट बुझ्नु छ नि। म त पर्दा हो कि, म कसैलाई पनि अन्यायमा नपारौँ भन्ने मान्छे हो। र धरानी जनताको हितको लागि सबैले बराबरी काम गर्नुपर्छ भन्ने हो, सबैको लागि बराबरी गरिदिनुपर्छ भन्ने हो।
तपाईँहरूको पालामा
जुन त्यो कुर्सी पुगेको त्यो कुर्सीबाट दिने भनेको त्यहाँनिर भान्से पठाउने हो। त्यो भान्से भइसकेपछि सबै धरानेलाई हेर्नुपर्छ। तर त्यो भान्सेको त्यो भाँडामा लगाएको व्यक्तिगत सम्पत्ति पनि होइन नि त, धरानी जनताले कर तिरेको पैसा हो, धरानी जनताको हो। तर एकलौटी गर्नु पाइँदैन। जहाँ जहाँ पहुँच पुग्छ त्यहाँ त्यहाँ चाहिँ दिएको देखि गर्ने, अनि हाम्रो चाहिँ क्यान्सल हुने, यो तरिकाले त हुँदैन।
भनेपछि
कहाँ कहाँ भन्नुहुन्छ भने म फेरि प्रुफ ल्याउनु भन्नुहुन्छ भने ठ्याक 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 बताइदिइहाल्छु म। त तयारी छु नि त, म
तपाईँसँग प्रमाण छ?
ठाउँै देखाइदिइहाल्छु नि। त्यो त प्रमाण ठाउँै देखाइदिएपछि त प्रमाण भइहाल्यो नि। त्यस्तो अवस्था छ र त्यस्तो नगर्नुहोस् भन्न चाहन्छु कि म, किनकि आफ्नो पकेटको मान्छेलाई मात्रै जोगाएर चुनाव जितिँदैन।
किन यस्तो गर्नुभयो त कार्यवाहकज्यूले?
धराने जनतालाई रुझाउनु सक्नुपर्छ, समग्र हेर्नुपर्छ क्या हामी। जुन जनप्रतिनिधि भइसकेपछि र त्यो ठाउँमा पुगिसकेपछि त्यसरी हेर्नुपर्छ।
तपाईँहरूको 15 लाख बजेट हराएकै हो?
15 लाख पैसा त हराएर पछाडि खोज्दा खोज्दा फाइल भेट्दा पैसा छैन भन्नुभयो, छैन भनेपछि छैन, सक्यो त, अहिलेसम्म भएन। अब आउँदो साल
होइन, जनताको र धरानको लागि मरिमेट्ने कार्यवाहकलाई तपाईँको यो झुटो आरोप त होइन?
झुटो आरोप हुँदै होइन। कहाँ हो भन्नुहुन्छ भने अघि पनि बताइदिइहालेँ, धरान 11-17 को सिमाना शेर्पा सङ्घको गेटदेखि पृथ्वी चोक हुँदै खोलासम्म जाने ड्रेन, त्यहाँ फाइल हेर्नु हुँदाखेरि हुन्छ सम्झौता भइसकेको थियो। त्यो खोइ त हुनु परेन सम्झौता भइसकेपछि। यदि तपाईँले पनि मिडिया मार्फत सोध्न सक्नुहुन्छ यो प्रश्न, यहाँको पैसा चाहिँ किन क्यान्सल भयो भनेर सोध्न सक्नुहुन्छ, कसरी हरायो अथवा गर्नु चाहिएन।
तोक लागेको अब चाहिँ गाउँमा हुन्छ भन्ने कुरा लुकाउनु मिल्छ?
त्यो कुराले त तोक लागिसकेपछि त म पो टोकाइ खाइरहेको छु त। यहाँ त प्रेमले यो बाटोको लागि सम्झौता भइसकेको भनेको झुटो बोलिरहेछ भने, तर त्यहाँ त छ नि कागजमा त बक्कै त छ नि, म त झुटो बोल्दिनँ। र अहिलेसम्म कसैलाई झुटो आश्वासन देखाउनु पनि छैन, झुटो आश्वासनमा राजनीति पनि गरिँदैन पनि। धराने जनताको हितको लागि काम गर्छु भनेर मैले निस्केको युवा हो र मैले भनेको पनि छु बारम्बार, 6 दिन आफ्नो लागि एक दिन पेटको लागि भनेर हिँडिसकेको हो। शनिबार पुरै देशको लागि हो मेरो, सुम्पिसकेको छु जीवनकालसम्मको लागि, र अन्य दिनहरू पनि हुनसक्छ मेरो देशको लागि नै, अधिकांश हुनसक्छ। त्यो तरिकाले लागिराख्दै गर्दाखेरि हामीलाई चाहिँ कुनै पार्टीबाट बाइपास गर्नु भएन, पार्टीले पनि बाइपास गर्नु भएन, हामी सहकार्य गरेर जाने हो।
होइन होइन, यहाँ त अहिले पछिल्लो समय धरानमा एक किसिमको एउटाले एउटालाई भ्रम छ र भन्ने, अर्कोले अर्कोलाई, तपाईँहरूले उता भ्रम छ र भन्ने कम्युनिस्ट पार्टीलाई देखाउने, कम्युनिस्ट पार्टीले यता श्रम संस्कृतिले भ्रम छ र भन्ने कुरा आइरहेछ।
होइन, यो
खास भ्रम कसले छरेको त?
भ्रम त स्पष्ट जनताले बुझिराख्नु भएको छ त। अब 82-83 को बजेट कसले बनायो? पूर्व मेयर माननीय हर्क साम्पाङले बनायो। अहिले माघ 4 गतेदेखि यता कसले काम गरिराख्नु भएको छ? कार्यवाहक मेयर श्री आएन्द्र बेगाज्यूले गरिराख्नु भएको छ। हो, कार्यान्वयन गर्नुभएकोलाई हामीले धन्यवाद दिनुपर्छ, काम गराउनु भएको छ त्योभन्दा पछाडि। तर बजेट कहाँ कहाँ लाउनुपर्छ भनेर कार्यपालिकामा पारित त पूर्व मेयरले गर्नुभयो हो नि त। तर के भ्रम फैलाइराख्नु भएको छ भने सुरुवाती त उहाँहरूबाटै भएको छ, उहाँले गर्नुभएको छैन, उहाँको कार्यकर्ता उहाँलाई सहयोग गर्ने सहयोगीहरूले गर्नुभएको छ। हर्क साम्पाङले रोकेको रोडहरू चाहिँ हर्क साम्पाङ जाने बित्तिकै आइन्द्र बेगाले चाहिँ भट्टाभट्टी कार्यवाहक मेयरले चाहिँ काम गरेको छ भन्नुभएको छ। त्यसको सुरुवाती कसले गर्यो त्यो बुझ्नु पर्यो नि त। बजेट कसले छुट्याउनु भयो, कार्यान्वयन कसरी भयो? अब काम गर्नुलाई काम सुरुवाती हुने बेलामा निस्किनु भएको हो नि त। तर यति त जोड्नु सक्नुपर्छ क्या उहाँहरूले पनि। पूर्व मेयर हर्क साम्पाङले छुटाउनु भएको बजेटलाई कार्यवाहक मेयरले चाहिँ अहिले सम्पन्न गर्दै हुनुहुन्छ भन्दा के बिग्रियो? के चाहिँ बिग्रियो? त्यति भन्नु किन नसकेको के?
अनि बाइपासकै कुरा गर्दाखेरि तपाईँहरूले पनि त तपाईँहरूको पूर्व मेयर माननीय हर्क साम्पाङ अहिले उहाँले पनि त अशोक राईलाई माननीय हुँदा अशोक राईज्यूलाई चाहिँ बाइपास गरेको भन्ने कुरा आएको छ नि।
हो, यो विषयमा होइन, माननीयज्यू हुँदाखेरि अशोक राईज्यूलाई चाहिँ बोलाइएन भन्ने कुरा छ होइन। अब माननीयको हैसियतले नबोलाए तापनि मैले अघि पनि जोडेको छु यो प्रसङ्ग, पूर्व मेयरको हिसाबले त बोलाउन सकिन्थ्यो होला नि त, बाइपास गर्नु पर्दैन थियो होला नि त। र कसले गरेको काम भन्दाखेरि पूर्व मेयरले गरेको काम, स्वयं आफैले गरेको काममा उहाँलाई नै बोलाउनु पर्थ्यो कि पर्दैन थियो? त्यो साधारण जनताले सोचौँ त, सोच्ने अवस्था छ नि त। र पूर्व माननीय अशोक राईज्यूले धरानमा त्यस्तै कुन चाहिँ काम उदाहरणीय गर्नुभएको थियो? त्यो उदाहरणीय कामहरू जस्तै देखिने, अब स्पष्ट जनताले बुझ्ने देखिने कामहरू गर्नुभएको ठाउँमा त बोलाउनु भयो होला।
गर्नुभएको छैन?
त्यति साह्रै बाइपास पनि नभएको भन्न चाहन्छु म। तर माननीयहरूलाई बोलाइँदैन भने पनि, ल पहिलाको संस्कारै रहेछ भने पनि मेयरको हिसाबले त बोलाउनु पर्छ भन्ने हो मेरो। मेयर हुँदै गर्दाखेरि यति धेरै काम गरिएको छ भने त्यही ठाउँ त्यही आफैले काम गरेकोमा चाहिँ आफैलाई बोलाइँदैन भने जसलाई पनि दुःख त लाग्छ नि त।
होइन, हर्क साम्पाङज्यूले चाहिँ उद्घाटन गर्नु नसक्यो, रोकेर राखेको बस पार्क कार्यवाहक आइन्द्र विक्रम बेगाले उद्घाटन गरेर जनतालाई दिनुभयो भन्ने आइरहेछ नि त यो।
हो, यस्तो रमाइलो गर्नुहुन्छ अनि साथीहरू। रोकेर चाहिँ किन राख्नु? आफैले 90% काम गर्ने अनि आफूले चाहिँ किन रोक्नु? त्यो थोरै खोपडीमा लगाउन हौ दिमाग साथी हो।
अहिले त सामाजिक सञ्जालमा त यही छ नि त, माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि 3.5 वर्षसम्म रोकेर राखेको बस पार्क अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रमले उद्घाटन गरेर झराने जनता माझ ल्याइदिनु भयो भन्ने छ।
त्यही त। भवनहरू बन्दाखेरि कसले बनाउनु भयो, कसको पालामा बन्यो, यो म सोध्न चाहन्छु। 90% काम कसको पालामा सकियो, यो पनि म सोध्न चाहन्छु। जसले भम छर्दै हुनुहुन्छ नि उहाँलाई यो कुरा बुझ्नुहोस् न हौ। गर्दा गर्दै बाँकी रहेको कामलाई सम्पन्न गरेको भन्नुहोस् न, के बित्यो? पूर्व मेयर हर्क साम्पाङज्यूले 90% काम सकेर उहाँ निस्किँदै गर्दाखेरि बाँकी रहेको 10% काम चाहिँ कार्यवाहक नगर प्रमुखज्यूले सकेर उद्घाटन गरेको भन्नुहोस् न, के बित्यो त्यसमा? बिग्रियो त केही? सत्य तथ्य बोल्नु पर्यो कि भम छरेर। अब अघि भन्नुभयो 84को चुनावको कुरा गर्नुभयो होइन, 84को चुनावमा जित्नकै लागि त्यो गलत गलत भम त्यसरी छरेर त जितिन्छ जस्तो लाग्दैन मलाई। त्यो तरिकाले नजानुहोस् भन्न चाहन्छु सबैजनालाई।
अहिले माटेले रोइलो गरिरहेछ, आफू पनि काम नगर्ने अर्काले गर्दाखेरि चाहिँ माटे टोलीले रोइलो गरिरहेछ भन्ने छ नि तपाईँहरूमा चाहिँ। रोइलो हो तपाईँहरूको?
माटे टोलीले रैलो गरेको, रैलै गरेको, माथि अब ज्येष्ठ नागरिक पार्क रैलो गरेर झिलिमिली भइसक्यो होइन। श्रम संस्कृति पार्कबाट दैनिकी 20-30 हजार आउँछ, त्यो पनि रैलै गरिरहेछ। माटेले त खतम गर्छ, खतम होइन। यता रक गार्डनबाट त्यस्तै।
त्यस्तै एउटा चाहिँ बनाएर देखाउनु न रैलो, तपाईँहरू पनि एउटा पार्क बनाउनु त मजाले 1-1.5 करोड वार्षिक हुने गरी बनाउनु न, गर्नु न। कुरा काट्नु मात्रै होइन के, काम गर्नु पर्यो। काम गरौँ न सबैजना, हामी धराने हो, हामी बस्ने ठाउँ पनि यही हो, तपाईँहरू बस्ने ठाउँ पनि यही हो। हामी नेपाली हो, नेपाली भएर नेपालीलाई सम्मान गर्न सिकौँ के, संस्कार सिकौँ। मभन्दा कोही छैन ठुलो भन्ने सोचेर कहिले हुन्छ? हुँदैन नि। अरूले सम्मान गर्नु पर्यो, आफै म भनेर हुँदैन नि, तपाईँ भन्नु पर्यो कि। यदि आफूले नमस्कार लिनु छ भने आफूले पनि नमस्कार गर्न सक्नुपर्छ कि, त्यो संस्कार सिक्नुपर्छ। म त्यसरी बुझाउन चाहन्छु।
भनेपछि अहिले तपाईँले जहाँ चाहिँ आइन्द्र विक्रम बेगाजीको वर्चस्व छ ती चाहिँ विकास भइरहेछ भन्ने कुरा गर्नुभयो। कतै तपाईँहरूको माननीय हर्क साम्पाङ हुँदाखेरि तपाईँहरूले पनि आफ्नो पकड क्षेत्रमा मात्रै त विकास गर्नु भएन।
यो छैन। माननीयज्यूलाई मैले 3 पटक निवेदन दिएको, मेरो घरको अगाडिको रोड, त्योभन्दा पछाडिको पनि छ, तर बिस्तारी बिस्तारी भन्दै त्यस्तै हुने भए त म जबरजस्ती पेलेर भए पनि यो हुँदैन भने म सघाउँदिनँ भनेर घुर्की लगाएर पनि त गर्थेँ होला नि। खोइ त भएन त। आफ्नो मान्छेको चाहिँ झन् भएको छैन के, जुन स्वतन्त्रबाट सहयोग गरेर आउनुभएको ठाउँमा चाहिँ झन् काम भएन त्यति बेला। यो बजेटमा के अरे काम गर्नुपर्ने अवस्थामा 2 महिनामा बजेट सक्यो। यो 82-83 को जुन मेयर कोषबाट राख्नुभएको पैसाहरू पनि छैन, त्यस्तो त्यसरी काम भएन भन्न चाहन्छु। यदि मैले नदेखिकन त्यस्तो कामहरू भएको छ भने, भित्रभित्र भएको छ भने कि उहाँहरू जानुन् कि भगवान् जानुन्, नत्र भने भएन
जसरी जहाँ आफ्नो पकड क्षेत्र छ
आफ्नो पकड क्षेत्रमा। तर जनताले चाहिँ आश गरेकै हुन्छ, यो स्पष्ट कुरा। र मेरै एरियामा पनि प्रेम अगाडि हुनुहुन्छ, प्रेमले गर्दाखेरि हुन्छ भन्ने धेरै अपेक्षा गर्नुभएको हो, तर नहुँदाखेरि पनि अझै पनि आशा मरेको छैन।
अपेक्षा गरेको थियो।
अब 84 को चुनाव टाढो छैन, अब यो वर्षको बजेटमा पनि पर्दैन नै। लाउनु फुटेको आँखाले त हेर्नुहुन्न होला हाम्रो बाटोलाई, पहिलाको त क्यान्सल भइसक्यो। अब त्यसपछि 84 पछि हेरौँ कस्तो कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुराहरू मिलाएर गर्छौँ। तर के अरे हाम्रै पकड जस्तै 84 पछि माटोले जितेपछि पनि माटोकै मान्छे भएको मात्रै हुन्छ भन्ने हुँदैन। त्यो कुर्सीमा पुगिसकेपछि धराने जनताको हुन्छ त्यो कुर्सी। त्यसरी बुझ्छु म, र त्यसरी नै हाम्रो पार्टी अगाडि बढ्छ।
तपाईँ र हाम्रो एउटा कुरा भयो, तर तपाईँले त आज बजेट हराएको कुरा गर्नुभयो नि, होइन?
हजुर, हरायो हो।
बाइपासको कुरा गर्दा गर्दै अहिले यो चाहिँ तीव्र गतिमा 3 वर्षमा गर्न नसकेको काम 3 महिनामा चट फर्कायो भन्ने सन्दर्भमा आमा आउँदा आउँदा तपाईँले बजेट लुकाएको कुरा पो, यो त बजेट क्यान्सल भएको कुरा चाहिँ प्रस्तुत गर्नुभयो नि।
रमाइलो लाग्छ यो सुन्दा। हजुर, यो त स्पष्ट छ त। अहिले फिल्ड गएर हेर्दा हुन्छ, कागजी प्रक्रिया हेर्दा हुन्छ, असोज 31 गते तोक लागेको छ, यो त स्पष्ट छ नि। प्रमाण बिना त बोलिँदैन नि हामी। प्रमाण बिना भोलि त हामी त यहीँ टिकेर गरी खानु छ नि त। हामी त्यो लुते कुकुर जस्तो टाङमुनि पुच्छर लगाएर हिँड्दैन, हामी शिर टक्क उच्च बनाएर हिँड्छौँ हामी।
होइन, पूर्व मेयरमा अहिले वर्तमान माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि फाइल हराएको, फाइल लुकाएको आरोप लाग्थ्यो, तर तपाईँले फेरि यो ठिक उल्टो गरिराख्नु भएको छ त।
त्यति बेला लुकाएको कसको हो, अब त्यो प्रुफसहित देखाउनु पर्यो होइन। अब कसरी लुक्यो के भयो खोज्नु पर्यो त्यति बेलाकोले। र अहिलेको त म प्रुफसहित दिइहाल्छु। त्यस्तो अवस्था।
यो बनावटी चुनावी एजेन्डा त होइन।
बनावटी छैन। यदि कुनै दिन तपाईँले नै यो सत्य तथ्य के हो भनेर आउनुहुन्छ भने म स्पष्ट हजुरलाई नै हजुरको मिडियाबाटै स्पष्टमा दिन सक्छु।
बजेट हराएकै हो, 15 लाखबाट 10 लाख भएको, 10 लाख पनि मुसाले खायो।
हजुर, हरायो छैन, मुसाले खायो, कहाँ गयो गयो।
ओहो।
तर त्यही आसपासमा चाहिँ फेरि दुई तिनवटा मजाले लहरै बन्यो। त्यो भएर म प्रुफसहित दिन सक्छु कि त्यस्तो छ नि। म अघि पनि भने, म झुट बोल्नु छैन, झुट बोलेर धरानमा बस्नु छैन, सत्य बोल्ने, बरु तितो होस्, मसँग रिसाए रिसाउन् जोसुकै, तर धराने जनताको हितको लागि सधैँ बोलिरहन्छु म। धराने जनता अन्याय पर्नु भएन।
समग्र हेर्नुपर्छ।
धरान बस पार्क सर्दा कस्तो लागिरहेछ त?
बस पार्क सर्नु राम्रो कुरा हो, किनभने भानुचोकको चाप हेर्दा त्यहाँनिर कति एक्सिडेन्ट हुने कति चान्स हुन्छ नि त। बस पार्क त बनाउनै पर्ने हो, व्यवस्थित गर्नै पर्छ। तर खै कसरी उद्घाटन भयो के भयो होइन, अब एउटा के भन्छ हुरी बतास आएर अहिले अब सबैको कमेन्ट हेर्दाखेरि छक्क लाग्छ अनि दुःख पनि लाग्छ। तर यदि माननीय हर्क साम्पाङज्यू उपस्थित हुनैपर्छ भन्ने पनि होइन, अब प्रमुख अतिथि रहनैपर्छ भन्ने पनि होइन, तर आफैले गरेको काममा उपस्थित नहुँदा चाहिँ धेरै खल्लो हुँदो रहेछ है। अनि रह्यो अघि तपाईँले क्वेसन गर्नुभयो कि माननीय हर्क साम्पाङले चाहिँ 3 वर्षदेखि रोकेको काम चाहिँ 3 महिनामा सकेर चाहिँ बस पार्क उद्घाटन भयो भन्ने आयो।
उद्घाटन।
3 वर्ष रोकेको होइन, 3 वर्ष काम गरेर चाहिँ भवन बनाएको होला नि त, त्यो संरचना बनाएको होला नि त। 3 वर्ष 3.5 वर्ष त। धरानी जनता तपाईँ हामी सचेत छौँ, स्पष्ट देखिरहेको छौँ, त्यति साह्रो भ्रममा नपरौँ हामी। र कसैले गलत गर्दैछ भने गलत हो भन्न सक्नुपर्छ।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण धरानवासी र नेपाली भाषी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा कुनै पनि पार्टीले गलत आश्वासन देखाउँछ र गलत आश्वासन देखाएर लोभ लालचामा फसाएर चुनावी माहौल जित्न आउँछन् भने उहाँहरूलाई अस्वीकार गर्नु सिधै। सत्य तथ्य र काम गर्ने मान्छे, काम गर्ने पार्टीलाई छान्नुहोस् भन्न चाहन्छु। र गलत भ्रम छर्ने हाम्रो साथीहरूलाई पनि यति साह्रो गिरेर गलत भ्रम नछर्नुहोस् भन्न चाहन्छु धरानको हकमा।
त्यो भन्न चाहनुहुन्छ?
हजुर, माननीय हर्क साम्पाङले रोकेको काम अहिले 3 महिनामा सकियो भन्ने एउटा ठुलो भ्रम छर्दै हुनुहुन्छ तपाईँहरू, तर त्यसले तपाईँहरू नै पछि पर्नुहुन्छ कि। बुझ्ने मान्छेले त बुझिराख्नु भएको छ नि त, यो 82-83 को बजेट हो, पूर्व मेयर हर्क साम्पाङले लाउनु भएको बजेट हो भनेर सबैले भनिराख्नु भएको छ नि। तर दुई चारजना
यो बजेटको कुरा आउँदा तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न गरेँ। अहिले अब यो 82-83 को त बजेटको काम भइरहेछ, तर 83-84 को बजेटको सिलिङ असार 10 गतेसम्म वडा वडामा चाहिँ पुगिसक्नुपर्ने, तर अहिलेका कार्यवाहक मेयर र वडा अध्यक्षज्यूहरूले किन फ्याल्न सक्नु भएन?
हजुर
गत वर्षहरूमा चाहिँ हर्क साम्पाङले गर्दा बजेट नआएको भनेर
रैलो मचाइराख्थ्यो
आरोप लाउने, रोइलो मचाइराख्ने कार्यवाहक र वडा अध्यक्षले असार 10 गतेसम्म सिलिङ फाँक्न किन सकेन त?
हो। त्यो बेला हामी श्रम संस्कृति पार्टी थिएनौँ, हामी स्वतन्त्र थियौँ, हामी एक्लै नै थियौँ। धरानमा 26वटा, हामीसँग 26वटा दल छ, 25वटा दल लागेर रैलो गर्नुहुन्थ्यो। अहिले हामी श्रम संस्कृति पार्टी छौँ, अब 26वटा त भयौँ, तर 25वटा दलले नै त्यसरी घुमाइराख्नु भएको छ। अब उहाँहरूकै काँधमा जिम्मेवारी छ, उहाँहरूको काँधमा जिम्मेवारी भइसकेपछि अब उहाँहरू आन्तरिक सरसल्लाह होला नि त, म चाहिँ यसरी बुझ्छु, आन्तरिक सरसल्लाह होला। अब नियम कानुनले हो भने 10 गतेसम्म छुट्याइसक्नुपर्ने हो। अब कहिले गर्नुहुँदो रहेछ हामी त्यसको निहालेर बसिरहेछौँ त्यो विषयमा चाहिँ।
होइन, सटासट फटाफट काहीँ चाहिँ अल्झाइ उल्झाइ नगरी प्रष्ट काम गर्ने मान्छे कार्यवाहक मेयरज्यूले अहिलेसम्म बजेट ल्याउन चाहिँ किन सक्नु भएन त?
हो, त्यही त मैले भन्दैछु, उहाँहरूको आन्तरिक होला होइन। अब यदि जनताको माग स्पष्ट र कार्यविधि अनुसार हो भने चाहिँ अगाडि 10 गतेमै ल्याउनु पर्थ्यो, तर उहाँहरूमा पनि केही नमिलेको हुनसक्छ। यो आन्तरिक गफ होला मैले भने, त्योभन्दा स्पष्ट अरू कुरा म भन्न चाहिनँ।
अब मिल्नु के जरुरी छ र? हिजोदेखि वाम एकता भइसक्यो त, होइन र? वाम एकता भइसक्यो, अब पक्ष र प्रतिपक्ष त काङ्ग्रेस र कम्युनिस्ट मात्रै छन् त्यहाँ, होइन र?
हो, स्पष्ट त्यही छ। त्यसले गर्दा अब यो विषय पनि अब म चाहिँ नकारात्मक लिँदिनँ होइन। छिटो बजेट दिनुहोस् होइन, त्यसपछि अब कहाँ कहाँ के के गर्नुपर्ने त्यो यो कामलाई चाहिँ तीव्रता दिनुपर्छ कि।
यदि अबको काम देखिने भनेको काम चाहिँ कार्यवाहक नगर प्रमुखको हुन्छ अबको चाहिँ। योभन्दा अगाडिको चाहिँ बजेट विनियोजन नै पूर्व मेयर माननीय हर्क साम्पाङको थियो भने अबको कामहरू भनेको चाहिँ सबै कार्यवाहक नगर प्रमुखज्यूको हुन्छ।
अब हुने हो छर्लङ्ग, होइन?
हो, स्पष्ट। हजुर। अब कतिको तीव्र गतिमा जान्छ र कुन कुन ठाउँ बजेट पर्छ, कतिको पारिएको छ, अब त्यो हेर्नु बाँकी छ।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।